परमेश्वर र मानिसको सम्बन्ध राम्रो थियो, मान्छे कहिले पनि नमर्ने थियो, तर मर्ने भयो। त्यसपछि परमेश्वरले त्यसलाई त्यो अदनको बगैँचामा निकाल्नु भयो। अनि यसरी मान्छेहरूले दुःख गर्न थाल्यो, मेहनत गर्न थाल्यो, परिश्रम गर्न थाल्यो, पसिना आउन थाल्यो। अहिले पनि पसिना आइरहेछ, तपाईँलाई पनि आइरह्यो होला। जबसम्म मान्छेले पसिना बगाउँदैन तबसम्म खाना पनि पाउँदैन भनेर बाइबलले लेखिएको छ। यो कुरा सत्य हो। तपाईँ चाहे कम्प्युटर चलाउनुहोस्, चाहे तपाईँ यसरी प्रिचिङ गर्नुहोस्, अथवा तपाईँले कसैले पढाउनुहोस्, जेसुकै गर्नु, पसिना त आउँछ है, आउँछ कि नै? आउँछ, जे गर्दा पनि आउँछ। एसी भित्र बसेर काम गर्दाखेरि पनि मान्छेको पसिना आइरहेको हुन्छ, यस्तो चिसोमा पनि, किनभने उसलाई एकदमै के भएको हुन्छ भने टेन्सन भएको हुन्छ, कामको एकदम प्रेसर भएको कारणले गर्दाखेरि पनि उसलाई पसिना आइरहेको हुन्छ। यो पसिना चाहिँ बाइबलले बताउँछ, किनभने मान्छेले जबसम्म पसिना बगाउँदैन तबसम्म खाना पाउँदैन। हामी यसरी किन काम गर्छौँ, यसरी हामीलाई किन जब चाहिन्छ, काम चाहिन्छ, सबै किनभने हामीलाई खाना चाहिएको छ, परिवार पाल्नु छ, सबै कुरा गर्नु छ, त्यही भएर त चाहिएको छ। त्यही भएर हामी मेहनत गर्छौँ, काम गर्छौँ। यदि परिवार पाल्नु छैन भने, खाना पर्ने छैन भने कहिले काम गर्छ? कसैको नोकर हुन कोही चाहन्छ? त्यसै कारणले गर्दाखेरि यहाँनिर मान्छेहरूले पाप गरिसक्यो, अब त्यो पापबाट छुटकारा पाउन कुनै पनि रास्ता थिएन, कुनै पनि बाटो थिएन। तर अन्त्यमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई त्यो बाटो बनाएर यो संसारमा पठाउनु भयो। परमेश्वरले आफ्नो पुत्र येशूलाई यो संसारमा बाटो बनाएर पठाइदिनु भयो। आज तपाईँ र म मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नुभयो, तपाईँ र म चाहिँ गाडिनुपर्ने ठाउँमा येशू ख्रीष्ट गाडिनुभयो, र तपाईँले मैले गरेको पापको सजाय हामीले भोग्नुपर्ने ठाउँमा येशूले भोग्नुभयो। अब यति आनन्द भएको छ मानिस जातिलाई चाहिँ। अब एउटा काम मान्छेले गर्नुपर्ने हुन्छ, त्यो येशूमा विश्वास। यदि कसैले येशूमा विश्वास गर्छ भने त्यसका सबै पापहरू क्षमा हुन्छन्। आदमले गरेको पाप क्षमा हुन्छ। त्यतिखेर परमेश्वरले ए बाबु तैँले यो फल नखा भन्दाखेरि खायो, पाप गर्यो, अनि त्यो पाप सबै मान्छेमा आयो, एउटा मान्छेमा होइन, सबै मान्छेमा आयो। आदमको छोरा जन्मियो, त्यसको छोरामा आयो, फेरि त्यसको छोराको छोरामा आयो, छोराको छोरामा आयो, गर्दा गर्दा अहिले ममा आयो, मेरो छोरामा पनि आयो। कुरा बुझ्नुभयो कि नै? अब मेरो छोराको छोरामा पनि जान्छ। तर जसले येशूमा विश्वास गर्छ त्यसको पाप चाहिँ क्षमा हुन्छ। हालेलुया। त्यही भएर आज हामी विश्वास गरेका छौँ तपाईँको मेरो पाप क्षमा भएको छ। आमेन। अब हामी विश्वासी हौँ, परमेश्वरका छोराछोरी हौँ। त्यही भएर हामीलाई थाहा छ मेरो पाप कसरी क्षमा भएको छ, किनकि मैले पाप गरेको थिएँ, तर अब म येशूमा मेरो पाप दिन्छु, किनभने उहाँले मेरो पाप लिनुभयो भन्ने कुराहरू यदि तपाईँलाई थाहा छ भने तपाईँको पाप क्षमा भएको छ। त्यही भएर हाम्रो पापको खातिर दुःख, निन्दा, पिटाइ, कोर्रा र मृत्यु सहनुभयो। यति मात्रै नभएर अन्त्यमा उहाँ मृत्युबाट पनि जीवित हुनुभयो। त्यही भएर उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा, यो कुरा मैले तपाईँलाई बार बार बताइरहेको छु। यो कुरा हामी सबैलाई थाहा नै छ। अनि पृथ्वीमा उहाँ 40 दिनसम्म रहनुभयो र उहाँ स्वर्ग उचालिनुभयो। 500 जना भन्दा बढी मान्छेको सामुन्नेमा उहाँ स्वर्ग उचालिनुभयो। अनि जब उहाँ जाँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँले भन्नुभयो, हेर म फेरि आउँछु।